आदरणीय दर्शकवृन्द, कुनै पनि देश कसरी बन्छ, खास गरी देशमा आर्थिक रूपमा कसरी प्रगति हुन्छ भन्नेमा अनेक तर्क वितर्क छन्। यही तर्क वितर्कको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ र खास गरी यो नेपाल नलेज हबको एक्सप्लानर मार्फत हामी संसारका हरेक समाज, हरेक देशहरू हेर्छौँ। ती देशहरू जो खास गरी आर्थिक रूपमा सम्पन्न भएका छन्, ती देशहरूको इतिहास हेर्ने हो भने त्यहाँ चाहिँ मुख्य गरी तिन चारवटा फ्याक्टरले काम गरेर देखिन्छ। पहिलो कुरा, त्यो समाजमा, त्यो राष्ट्रमा, त्यस्ता देशहरूमा विभिन्न स्रोतहरू पर्याप्त हुन्छन्। यदि ती देशहरूमा, जुन देशहरूमा स्रोतहरू छैनन्, स्रोत नहुने देशहरूमा मानवीय स्किल, खास गरी यसलाई हामी पुँजी भन्छौँ, मानव पुँजी पनि भन्न सक्छौँ, जनशक्ति पनि भन्न सक्छौँ, या त्यस्ता जनशक्ति पनि हुन्छ। यदि त्यो जनशक्ति पनि भएन भने पनि, छैन भने अर्को पार्ट के हो भने स्किल सिकाइएको हुन्छ। त्यहाँका सरकारहरूले त्यहाँको समाजमा त्यहाँका आफ्ना नागरिकहरूलाई स्किल सिकाएर आर्थिक उन्नति गरेका हुन्छन्। तर यही कुरा हामी नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामी वर्षौँदेखि गरिबीमा रुमलिरहेका छौँ। बेला बेला हेर्छौँ नेपालमा केही राम्रो हुन्छ कि भन्ने पनि सम्भावना देखा पर्छन्, तर पनि रेलमा आउँदाखेरि, वास्तविक रूपमा आउँदाखेरि अनेक बाधा अवरोध सिर्जना भइरहेका छन्। र हामी कहाँ स्रोतको कुरा गर्ने हो भने नभएको होइन, हामी कहाँ प्रशस्त स्रोत छ भन्ने गरिन्छ। खास गरी एकाडेमिसियनहरू के भन्ने गर्छन् भने नेपाल बन्नलाई कुनै महाभारतै छैन, कुनै समय नै लाग्दैन। खास गरी नेपालको पर्यटन, नेपालको जलस्रोत, नेपालको कृषि, यस्ता मुख्य मुख्य कुरालाई मात्रै सदुपयोग गर्न जान्ने हो भने हामीले धेरै प्रगति गर्न सक्छौँ। र हाम्रा नागरिकहरू जो चाहिँ देशमै बसेर, आफ्नै घर परिवारसँग बसेर, आफ्नो परिवारसँग बसेर, आफ्नो बाबा आमासँग बसेर आफ्नो जीवन सहज रूपमा चलाउन सक्छन् भन्ने गरिन्छ। त्यो हामी सबै हरेक नेपालीलाई थाहा छ। यो हामीले वर्षौँदेखि भन्दै आइरहेको कुरा हो र आज पनि भनिरहेछौँ। तर पनि यी जो जो क्षेत्र मैले अहिले भने भर्खर, कृषि, पर्यटन, जलस्रोत, वास्तविक रूपमा हेर्ने हो भने यसले हाम्रो अर्थतन्त्र फस्टाउन के योगदान गर्यो त भन्ने डेटा केलाउँदाखेरि अझ पनि हामी पर्खनुपर्ने, डेटाबाट सन्तुष्ट हुने ठाउँ छैन। नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने हो भने वर्षमा 11-12 लाखभन्दा बढी पर्यटक आउनै सकिरहेका छैनन्, जबकि नेपाल जस्तै पर्यटन सम्भावना बोकेका देशहरू हेर्ने हो भने त्यहाँ 1 करोडभन्दा बढी वर्षमा पर्यटक आउँछन्। तर हामी कहाँ के छैन? विश्वकै सर्वोच्च शिखर सगरमाथा छ। एउटा मात्र होइन, हामी कहाँ 8000 मिटरभन्दा माथिका थुप्रै अरू आठवटा सर्वोच्च शिखर, के अरे आठवटा उच्च शिखरहरू नेपालमै छन्। विश्वका 14वटा मध्ये 8वटा नेपालमै छन् भन्दाखेरि सगरमाथा हामी कहाँ छँदैछ। नेपालको 1,47,000 चान्चुन हाम्रो वर्ग किलोमिटर भूमि मध्येमा हिमाल, पहाड, तराई यहीँ छ। तर पनि हामीले पर्यटन क्षेत्रलाई यहाँ त हामी पर्यटन क्षेत्रबाट खासै लाभ लिन सकिरहेका छैनौँ भन्दा हुन्छ आजको दिनमा। तर हामी कहाँ जो हिमाल, पहाड, तराई छ, यो भनेको त हाम्रो तिनवटै सम्भावना छ है, हामी कहाँ सम्भावना अथाह छ है भन्ने प्रष्ट सन्देश हो। तर यी यति हुँदाहुँदै पनि किन हुन सकिरहेको छैन त भन्ने यही सेरोफेरोमा केन्द्रित हुँदै हामीले नेपाल नलेज हबले टुरिजमफेस.com भनेर अनलाइन सुरु गरेको छ। हाम्रो विशुद्ध उद्देश्य भनेकै नेपाललाई कसरी पर्यटन प्रवर्धन मार्फत कसरी आर्थिक रूपमा समुन्नत गर्न सकिन्छ, कसरी नेपाली जनतालाई गरी खाने बनाउन सकिन्छ। नेपाली पर्यटन भनेको यस्तो हो कि एउटा कुनै विदेशी पर्यटक नेपाल आउने र फर्कने भन्ने मात्रै कुरा होइन। यहाँको हिमाल चढेर जाने, यहाँको कुनै सहर घुमेर जाने, यहाँको हात्ती चढेर जाने, यहाँको कुनै नदी खोलामा ऱ्याफ्टिङ गर्ने भन्ने मात्रै कुरा होइन।
कुनै पर्यटक नेपाल आउनु भनेको यहाँको उत्पादनसँग जोडिनु हो, यहाँको हरेक उत्पादन खानेकुरादेखि लिएर लगाउने कुराहरू, यहाँको संस्कृतिहरू, यसले चौतर्फी रूपमा यसले एक किसिमको प्रभाव पारेको हुन्छ। एउटा पर्यटक नेपाल आउँदाखेरि जसरी यहाँको एयरलाइन्स चलेको हुन्छ, यहाँको बसहरू चलेको हुन्छ, यहाँका टुरिस्ट गाइडहरूले काम पाइरहेका हुन्छन्, यहाँको किसान उत्पादन खपत भइरहेको हुन्छ, यहाँका उद्यमीहरूले तयार गरेका विभिन्न खालका लग्जरी सामानहरू युज भइरहेको हुन्छ। भनेको यसले चौतर्फी प्रभाव पर्छ। यही कुराहरूलाई हामी कसरी हुन्छ जनताले बुझ्ने बनाउने र सरकारमा बस्नेहरू जो सरकारमा पुगेका हुन्छन् केही गर्छु भनेर उनीहरूले यसरी नेपाललाई प्रत्यक्ष प्रभाव पार्ने पर्यटन क्षेत्रलाई कसरी बढीभन्दा बढी लाभ लिन सकिन्छ, लाभ लिन बनाउन सकिन्छ भन्ने क्षेत्रमा अलिकति केन्द्रित भएर काम गरून् र यही कुरा काम गरून् र त्यो कुराहरूलाई एज अ मिडियाको माध्यमबाट tourismface.com जनतालाई विशुद्ध सेवा गर्न पाओस् सकोस् भन्ने हिसाबले नै हामीले टुरिज्म फेस सञ्चालन गरिरहेका छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई पनि टुरिज्म क्षेत्रको बारेमा अझ नेपालले कसरी अगाडि बढ्न सक्छ, हामी कहाँनिर चुकिरहेका छौँ, के गर्दा हुन्छ त, हाम्रो फ्युचर, हाम्रो भविष्य पर्यटन हो भने हामीले अहिले वर्षौँदेखिको टुरिज्ममा हामीले भोगिरहेका समस्याहरूलाई कसरी म्यानेज गर्न सक्छौँ र आगामी गन्तव्य के हुन सक्छ भन्ने क्षेत्रबाट तपाईँहरूले पनि नेपाल नलेज हबको tourismface.com आफ्ना विचारहरू राखेर हामीसँग हातेमालो गर्न सक्नुहुन्छ। यो देश बनाउनुपर्छ भन्नेमा तपाईँहरूको पनि होस्टेमा हैसे हुन त्यत्तिकै आवश्यक हुन्छ। एउटा सभ्य नागरिकको हिसाबले तपाईँले पनि आफ्नो विचार राख्नुभयो भने पर्यटनले नै देश बनाउने बाटोमा गति लिन सक्छ भन्ने हामीलाई लाग्छ। हामी त प्रष्टै के छौँ भने हामी प्रष्ट छौँ र प्रष्ट भएर नै tourismface.com सुरु गरेका हौँ। अब हामी कुनै अबको नेपालको आर्थिक समृद्धि हुनलाई हाम्रो आफ्नै प्रडक्सन, आफ्नै क्षेत्र, आफ्नै स्रोतको प्रयोग नगरेसम्म हुँदैन। यो सधैँ अरूले दिएर अरूसँग परनिर्भर भएर केही समयलाई हो गुजारा चलाउन सकिन्छ। अब उदाहरणको लागि अब नेपाल मात्र होइन, संसारकै विभिन्न देशमा बेला बेला समस्या आउँछन्। समस्या आउँदाखेरि आदान प्रदान गर्नु, अरूको सहयोग लिनु एउटा बेग्लै पार्ट हो, त्यो एउटा मानवीय हिसाबले त्यो ठिक पनि हो। तर सधैँ वर्षौँदेखि मलाई सहयोग चाहिन्छ, मलाई सहयोग गर्नुपर्छ भन्ने सोच राख्नु भनेको हामी अझै पनि दोस्रो दर्जाको नागरिक बनिरहन्छौँ भन्ने दृष्टिकोण मात्र हो। त्यस कारणले यदि हामी जस्तै टुरिज्ममा, पर्यटनमा सम्भावना भएका, पर्यटनका स्रोत साधन भएका देशहरूले राम्रो गरिरहेछन् भने हामीले गर्न नसक्ने कारण के छ त? हामीले गर्न सक्ने कारण त केही छैन। खालि हामीलाई के लाग्दैछ भने हामीले गर्न नसक्नु भनेको हाम्रो सोचको विकास हुन सकिरहेको छैन। हामी गर्छौँ भन्ने हामीसँग कन्फिडेन्स छैन। त्यो कन्फिडेन्स बिल्ड गर्ने भनेको अरू कसैले होइन, त्यो हामीले आफै हो। हामीले आफै कन्फिडेन्स बिल्ड गर्ने। हामीसँग जे स्रोत साधन उपलब्ध छ, हामीसँग हिमाल छ भने हिमाललाई युज गर्न सक्ने, पहाड छ भने पहाड युज गर्न सक्ने, हामीसँग कोदो छ भने कोदो युज गर्न सक्ने, अथवा हामीसँग जे छ नि, हामीसँग नभएको कुरा होइन, भएको कुरालाई कसरी हुन्छ अधिकतम रूपमा उपयोग गर्न सक्ने र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा लैजान सक्ने। अब टुरिज्म भनेको यस्तो सेक्टर हो कि फेरि पर्यटक मात्र ल्याउने भन्ने पनि होइन, हाम्रो जो उत्पादन छ त्यसलाई चाहिँ पर्यटकसँग जोड्ने हो, पर्यटनसँग जोड्ने। त्यो मानौँ हाम्रो उत्पादनलाई विदेश पठाउन सक्यो भने पनि त्यहाँ पनि टुरिज्मकै काम भइरहेको हुन्छ। तर यति भन्दा यस्तो होइन कि फेरि हाम्रो आम्दानीभन्दा खर्च धेरै होस्, त्यो होइन फेरि, तर आम्दानी चाहिँ बढी हुनु पर्यो। अहिले तपाईँको पछिल्लो डाटा हेर्नुहुन्छ भने, नेपाल सरकारको डाटा हेर्नुहुन्छ भने नेपाल आउने पर्यटकभन्दा जो नेपाली विदेश घुम्न जान्छन् उनीहरूले धेरै पैसा खर्च गरेर देखिन्छ। त्यो हामीले त्यस्तो पर्यटनको विकास गर्न खोजिरहेको होइन। हामीले गर्न खोजेको के भन्दाखेरि कसरी हुन्छ नेपालमा विदेशी मुद्रा बढी लिएर आउने, जुन मुद्रालाई हामीले हरेक नेपाली नागरिकको हात हातमा पुर्याउने। जब नेपाली नागरिकको हात हातमा पुग्छ त्यो पैसा, नेपाली नागरिकको त जीवन स्तर अटोमेटिक माथि उकासिन्छ। अहिले नेपालको हरेक व्यक्तिको पर क्यापिटल इन्कम भनेको $1200 हाराहारी छ। हामीभन्दा सानो देश हेर्नुहुन्छ, भुटान हेर्नुहुन्छ भने 2000 प्लस अमेरिकन डलर उसको पर क्यापिटल इन्कम छ। उसले पनि कसरी विकास गर्यो? पर्यटन र हाइड्रोबाट। त्यसकारण भुटान र नेपालमा धेरै सिमिलेरिटी छ। हामी धेरै टाढै जानै पर्दैन, अहिले हामी अरू युरोपियन देशतिर पुग्नै पर्दैन। हामी एसियन देशमै हाम्रो छिमेकी जो सार्क मुलुकै भुटान हेरेर पुग्छ। भुटानले त्यति राम्रो गर्दैछ भने हामीले किन गरिरहेको छैनौँ भन्ने यो क्वेसन एकदमै छ। त्यो भएर पर्यटन क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ? पर्यटन क्षेत्रलाई अब पर्यटन बिना नेपालको विकास हुन अलि गाह्रै छ। किन गाह्रै छ भन्नुहुन्छ भने अरू क्षेत्रबाट लङ टर्ममा अनेक समस्या आउने देखिन्छ। हामी त्यतातिर नजाउँ अहिले। पर्यटन भनेको यस्तो हो कि हामीसँग भएको रिसोर्स सकिनेवाला पनि छैन। हाम्रो हिमाल त हामीसँग हिमाल वर्षौँसम्म यहाँ हिमाल भइरहन्छ नि। हिमाल अब हामीसँग भएको नदी नाला रिसोर्स त वर्षौँसम्म भइरहन्छ नि। यो हामीले यसलाई अलिकति वातावरणीय दृष्टिकोणले सन्तुलनमा राख्दै यसलाई युज गर्न सक्यौँ भने त यो त कहिले पनि नसकिने कुरा हो। यो जब पृथ्वी रहन्छ, जब हामी यो पृथ्वीमा मानव रहन्छन् तबसम्म यो सकिने कुरै छैन। त्यसकारण हामीले भएको जो रिसोर्सेस छ यसलाई चाहिँ वातावरण सन्तुलन नबिग्रिने गरी हरेक नागरिकको हितमा हुने गरी प्रयोग गर्न सक्यौँ भने देश कायापलट हुन्छ भन्ने लाग्छ। र tourismface.com ले यही उद्देश्य टुरिज्मकै विकासबाट नेपालको विकास हुनसक्छ, टुरिज्मकै विकासबाट नेपाललाई समृद्धिमा को बाटोमा लैजान सकिन्छ भनेर tourismface.com हामीले अनलाइन पोर्टल र युट्युब च्यानल पनि हामीले सुरु गरेका छौँ। दर्शकवृन्द, नेपालमा सञ्चार माध्यमहरू नभएका होइनन्। मलाई लाग्छ नेपाल यस्तो देश हो, सञ्चार माध्यमहरू धेरै भएको मुलुकमध्ये नेपाल पनि पर्छ। हाम्रो 3 करोड हाराहारी जनसङ्ख्या भएको देशमा 5000 प्लस अनलाइन न्युज पोर्टलहरू छन्। त्यस्तै दैनिक अखबार, टेलिभिजन सयौँ छन्। यसका बावजुद पनि टुरिज्म फेस किन चाहियो भन्ने तपाईँको मनमा पक्कै पनि प्रश्न उठ्न सक्छ। त्यसकारण टुरिज्म फेस भनेको यस्तो हो कि जसले चाहिँ पर्यटन क्षेत्रमा हुने वास्तविक सूचनाहरू, वास्तविक विश्लेषण, अहिलेको आवश्यकता के हो, यसले कसरी देशलाई, नेसनलाई गाइड गर्न सक्छ भनेर बाटो देखाउने भएको कारणले हामी तपाईँहरूसँग जोडिरहेका छौँ। अब तपाईँलाई लाग्छ अहिले कति मान्छेहरू हेर्नुहुन्छ होला, झन् सोसियल मिडियाको जमानामा फेक इन्फर्मेसन यति धेरै आइरहेछ, फेक इन्फर्मेसनहरू तपाईँहरूलाई झोक्क्याउने खालको इन्फर्मेसन धेरै आइरहेको हुन्छ। यस्ता गलत इन्फर्मेसन बुझ्ने, छुट्याउने सँगसँगै अब नबुझेर पनि धेरै कुराहरू न्युजको रूपमा आइरहेका हुन्छन्। यस्ता कुराबाट तपाईँहरूलाई बचाउने र मान्छेलाई जबसम्म आर्थिक रूपले समृद्धि गर्न सकिँदैन नि, यो कोरा कुरा कोरा भाषण गरेर मात्रै केही हुनेवाला छैन। त्यो भएर एकातिर तपाईँहरूको लागि मिसइन्फर्मेसनबाट बचाउँदै, अर्कोतिर तपाईँहरूको टाइम पनि बचाउँदै, प्लस तपाईँलाई कसरी आर्थिक समृद्धिमा जोड्ने, कसरी तपाईँलाई पर्यटन क्षेत्रबाट लाभ लिन सक्ने बनाउने। मैले अघि पनि भनिहालेँ, पर्यटन क्षेत्र भनेको एउटा कुनै पनि क्षेत्र भएन। पर्यटन क्षेत्र भनेको तपाईँको यहाँ थुप्रै बाटाहरू हुन्छन्। तपाईँ उद्यमी बन्न सक्नुहुन्छ, तपाईँ एउटा पर्यटकको गाइड बन्न सक्नुहुन्छ, तपाईँ बस व्यवसायी बन्न सक्नुहुन्छ, तपाईँ प्लेन चलाउन सक्नुहुन्छ, भनेको जसरी पनि तपाईँ गाई पाल्न सक्नुहुन्छ, तपाईँ घिउ बनाउन सक्नुहुन्छ, तपाईँ नौनी बनाउन सक्नुहुन्छ। त्यसकारण यी विभिन्न कारणबाट जोडिएर अन्ततः फाइदा तपाईँहरूकहाँ पुगोस्, सम्भावना तपाईँहरूकहाँ पुगोस् भन्ने उद्देश्यले हामी नेपाल नलेज हबको टुरिज्म फेसमा जोडिएका छौँ। तपाईँहरू पनि यही अपेक्षाका साथ हामीसँग जोडिरहोस् भन्ने हाम्रो कामना छ। फेरि पनि हामी तपाईँसँग रहिरहने नै छौँ। नेपालको पर्यटनकै सम्भावना कुरा गर्दाखेरि जसरी हामीसँग संसारमै नभएको विश्वको सर्वोच्च शिखर सगरमाथा छ, त्यसै गरी हामीसँग अर्को संसारमै नभएको पशुपतिनाथ हामीसँग छ। त्यति मात्र होइन, गौतम बुद्धको जन्मस्थान लुम्बिनी हामीसँग छ। यस्ता धार्मिक पर्यटन नेपालमा थुप्रै छन्। हुन त संसारका अन्य देशमा धार्मिक पर्यटन नभएका होइनन्, तर हामीसँग संसारमै नभएका यस्ता धार्मिक पर्यटन छन् जसले गर्दाखेरि थुप्रो धार्मिक बुद्ध धर्म मान्नेहरू, हिन्दू धर्म मान्नेहरूको लागि यो एउटा पवित्र भूमि हो। यस्ता पवित्र भूमिमा हाम्रो छिमेकीको कुरा गर्दाखेरि हिन्दू धर्म मान्ने त्यत्रो 1 अरबभन्दा बढी जनसङ्ख्या भएको भारत त्यहीँनिर छ। त्यस्तै बुद्ध धर्म मान्नेहरूको पनि संसारमा ठुलो सङ्ख्या छ। हामीले यस्ता कुराहरू पनि मान्छेलाई चिनाउन त चिनाइरहेछौँ, तर कसरी चिनाउने भन्ने सकिरहेको छैनौँ। हामीसँग बुद्ध छ, हामीसँग पशु छ भनेर मात्र नपुग्ने भएको छ। अब यी बुद्ध जन्मस्थलमा कसरी पर्यटक ल्याउने, के कुराले उनीहरूको ध्यान आकर्षित गर्न सक्छ, के के कारणले उनीहरू यहाँ सहज रूपमा रमाउन सक्छन्, यतातिर ध्यान दिनुपर्ने छ भने अर्कोतिर हामीतिर अरू पवित्र भूमि जस्तो खप्तर पनि हामीसँग छ। त्यस्ता पवित्र भूमि खप्तरहरू जस्ता थुप्रो मनाङ मुस्ताङ यहीँ हामी कहाँ छ। संसारमै नभएका जडीबुटी हामी कहाँ छन्। मान्छेहरूको पर्यटक भनेको त एउटा विशुद्ध एउटा कुनै उद्देश्य मात्र लिएर आएको हुन्न। कसैलाई ट्रेकिङ गर्न मन लाग्छ, कसैलाई हिमाल चढ्न मन लाग्छ, कसैलाई जडीबुटीको खेती हेर्न मन लाग्छ। भनेको यो एकदमै पर्यटन भनेको यस्तो हो कि चौतर्फी एकदमै यो निकै डाइभर्स भाइ फिल्ड हो। त्यसकारण हामीले पर्यटकहरूका विभिन्न रुचिहरू, विभिन्न इच्छा आकाङ्क्षाहरूलाई बुझेर उनीहरूलाई कसरी सहज गर्न सकिन्छ, उनीहरूलाई एकदमै सहजीकरण बाटोमा कसरी स्वागत सत्कार गर्न सकिन्छ, एज अ उनीहरूलाई हामी गेस्टको रूपमा कसरी बढीभन्दा बढी स्वागत सत्कार गरेर आकर्षित गर्न सकिन्छ भन्ने अहिलेको महत्त्वपूर्ण कुरा हो। न कि उनीहरूलाई ल्याएर हामीले एउटा प्रशासकीय पारा लाउनुभन्दा पनि कसरी बढीभन्दा बढी उनीहरूको सहयोगी बन्न सकिन्छ भन्ने कुरा हामी सबै नेपालीमा चेत आउन आवश्यक छ।